हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा हैन।
अबि सानो मान्छे को छ?
आज चाहिँ हामीहरू बाइकको यात्रा गर्दैछौँ। उहाँ पछाडि चाहिँ मेरो बुढा हुनुहुन्छ, इन्डियादेखि आएको आज 4 दिन जति भयो होला हैन, भयो होला सायद।
अबि भूत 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 हेर्नु न।
अब मलाई फिसी थाहा भएन हैन, बिर्सिहालेँ। हामी चाहिँ बाइकबाट माथि बजारसम्म जाँदैछौँ। बाइक सफा गर्दै हुनुहुन्छ है यता। तपाईहरुले भन्नुहुन्थ्यो नि मेरो टिकटकमा कसै कसैले खतरा बाइक होला चलाउन आउँदैन दुनियाँ यताउता के के भन्नुहुन्थ्यो। हाम्रो खतरा बाइक होइन, हेर्नु यो चाहिँ पुसको महिनादेखि बसेको बाइक अहिले पनि फेरि चल्दैछ हैन। यत्रो ज्याकेट लगाएर बजारको यात्रा गर्दै हुनुहुन्छ बुढाज्यू। अनि छोरीले यता हेलमेट लगाएर क्यामेरा लगाएर एकदम रेडी छ। हामीहरू चाहिँ साथीहरू अपलोड बाटो भएर जाँदैछौँ। सायद भिडियो पनि बनाउँछु होला, अपलोड गर्नेछु, हेर्दै गर्नु होला।
ले हेलमेट लेके
ए हेलमेट लाउँदै हुनुहुन्छ ल हेर्नु। हाम्रो चाहिँ
बिच बिचमा चाहिँ हाम्रो मोटो भ्लग आउँछ होइन। मोटो भ्लगको एकदम सेटअप तयार हुँदैछ, अब चाहिँ सायद आउँछ। अलिकति नेटको समस्याले गर्दा मात्रै हाल्न नपाएको हो होइन, भिडियो सिडियो त बनाइराखेको छ। अब मोटो भ्लग पनि आउँछ होइन।
यहाँ चाहिँ गाउँमा नेट चल्दैन। म चाहिँ यो भिडियो मार्फत के भन्न चाहन्छु भने मेरो भलग चाहिँ प्रायःले मेरो गाउँका मान्छेले हेर्नु हुँदो रहेछ। अनि मेरो सासू बिरामी भएको बेला हस्पिटलमा पनि भेट्न जानुभयो क्या साथीहरू मेरो भलग हेरेर, मेरो गाउँको अलि ठुला मान्छेहरू क्या। अनि भेट्न जाँदाखेरि उहाँले चाहिँ के भन्छ अरे पारीको डाँडामा हाम्रो एनटिसीको टावर राख्नु भएको अरे, त्यो चाहिँ चाँडै सञ्चालन गरिदिनु होला भन्न चाहन्छु। हाम्रो चाहिँ यो खोला खर्क भन्ने ठाउँमा यो खोलैमा परेर होला नेटले कामै गर्दैन, टावर पनि दिन्न घरभित्र त झन् होइन। त्यही भएर पनि हामीले धेरै जसो भ्लगहरू भिडियोहरू अपलोड गर्न पाउँदैनौँ। यता चाहिँ हाम्रो यो ब्याग छ है, यो ब्याग चाहिँ माइतबाट बहिनीहरू आउँदैछन् त्यहाँ बजारसम्म, अनि उनीहरूलाई केही मिठाई सिठाई छ यसमा होइन। भयो जाम भयो। ल गाइज हामी चाहिँ जाँदैछौँ अलि पारीसम्म, छोराछोरीहरू जाने भन्छ होइन, म चाहिँ अलि हिँडेरै जान्छु अलि पारीसम्म।
छोराछोरी भएपछि यस्तै हो क्या।
यिनीहरू रुवाएर जान पनि नसकिने, के गर्नु यार, यस्तो छ जिन्दगी। ल शुभ यात्रा, के भन्छ विश्वकर्मा बाबाले रक्षा गरून्। ल गाइज हामी चाहिँ बजार जाँदैछौँ। बल्ल सजिलो बाटो आयो साथीहरू, अपलोड बाटोदेखि यहाँ चाहिँ माथि निस्किसक्यौँ हामी। यो चाहिँ रुमाले हो है गाइज। ल हामी चाहिँ बजारदेखि आइसक्यौँ होइन। माथि बजार चाहिँ हामीहरू के भन्छ अरे चुना लिन गएको थियौँ घर सिँगार गर्नको लागि। अनि तिहारका भाइटिकाहरू यिनी सामानहरू रङ्गोलीहरू लिन थियो, अनि हामीले लिएर आइसक्यौँ। अनि यतिखेर चाहिँ म माइत दाइको घरमा आएको छु होइन। यता चाहिँ आमाले खाना पकाउँदै हुनुहुन्छ। यो के को तरकारी आमा? च्याउ। च्याउ। ओ my God, sugar राखेको च्याउ हेर्नु त गाइस। ऊ हो नि होइन, दिउली बगाले च्याउ स्पाइसी पाक्दैछ गाइस। आमाले पकाउँदै हुनुहुन्छ यता। अनि यता यो फेरि के को तरकारी हो नि? मासु, घिउ करेली, सलेनी करेली पनि भन्छन् होइन। सो गाइज आज चाहिँ हाम्रो यता दाइको घरमा रोटी बनाउने प्रोग्राम छ, त्यसपछि मेरो घरमा जाने हो होइन। तपाईँहरूकोतिर तिहार आयो कि आएन, हाम्रोतिर चाहिँ एकदमै झ्याप झ्याप आइरहेछ।
यता मेरो दाइ हाँसिरहनु भएको मुसु मुसु।
हेलो हाई।
गाइज हाम्रो यहाँ चाहिँ अब तिहारको विशेष रोटी हाल्ने कार्यक्रम सुरु भइसक्यो। यो चाहिँ मलाई थाहा छैन, यहाँ म के सिक्दैछु, हर चिज सिक्न पर्छ होइन।
मैले चाहिँ यो फिनी रोटी बनाउँदैछु है।
फिन्किया रोटी
तिहारको लागि
तिहार स्पेसल।
तिहारको फिन्को नि हो।
हजुरहरूको ठाउँ ठाउँमा कस्तो कस्तो बनाउनुहुन्छ भन्नु।
हजुरहरूको ठाउँतिर के बनाउनुहुन्छ?
हजुरले स्पेसल बनाउने
प्राय मान्छेले सेल बनाउँछन् होइन?
सबभन्दा सिर्फ नम्जा हुन्छन् जति राम्रो त्यहाँ बाबा रोटी बनाउनुहुन्छ कोही कोही।
बाबा रोटी यसो बनाउनु
बनाउँछन् अहिले
खास गरी जान्नु जान्नु अहिले अहिले सिक्यो होला, नत्र पहिला बनाउनु थियो।
अहिले बनाउँछन् कि।
त्यो धेर सानो हुने मध्ये होइन, हेर्नु सक्दैन, गोला सानो छ,
फुकी गए
यही फुकिन्छ त, मलाई झ्याउ लाग्छ त।
पातलो भएको छ, सानो गोला छ, त्यो बेल्न ढङ्ग उल्टो काट्छ, उल्टो काट्छ।
त्यसले काट्छ
चक्कु फेरि।
हात, तपाईँको हात काट्ला अहिले माछा त धार बजार धार गर्दाखेरि हुन्न हुन्न, त्यसै पनि अहिले फुतालिहाल्छ। अन्त कस्तो हुन्छ गऱ्यो
आयुष लाटो भाइ लाटो।
फुलहरू बनिएको छ
होइन ओ टप बोलेर आउँछ
हेर्नु
ग्याप छोड्दै भने
हेर्नु।
ए
हो यहाँले ऊ खाल्टा बोक्नुहुन्छ
साथीहरू हामी रोटी बेल्दैछौँ है। ओहो यसले काट्ने हो।
पेठो काट्ने यी है यहाँले
त्यो माथि छ।
यो त यस्तो च्याक छ है।
त्यसले च्यात्छ क्या।
त्यसले हुन्न भनेको ब्लेड गएपछि हुन्छ।
हेर टुपटो नगर है, अलि अलि थोरै।
त्यहाँ सुपा दिनु न त्यो मान्छे।
यो ठिकै भएको छ। रोटी फेरि कस्तो हुन्छ त, साँचो ठिकै भएको
यो
यो केही ढाक्नु त आमा, यो त ओपन भयो। यो त
कस्तो भएको छ
कस्तो भएको छ।
अलि पैसा त आउँछ।
एकताको नि बेल्नु छ त, ठुलो पनि हुन्छ।
बस बस बस, रोटी बेल्नु पर्छ, रोटी पर बान्ता चाहिँ फटाफट गरिहाल है।
बिएड कोन म लेभल हेर्दैछु है एउटा आँखाले भएको छ। तेल पातो गर्नु नि हो, त्योभन्दा पातो भइरहेको हो कि यस्तो
आज मेरो घर हुन्न के भन्छ, यहाँको एक बिस 30 राति नै बनाउनु। तिम्रो घर कहिले बनाउनु?
यहाँ त थाहा छैन, म त जसोलाई हामी बनाइहाल्छु, म एक्लै भए पनि बनाइहाल्छु त्यो बनाउन।
म भी बनाउला र,
अरे यो पनि छिर।
त्यही त नि
म भी बाँकी छुइनँ।
म छु। गाइज यो चाहिँ यो ठुलो लोरीको पिठो हेर्नु न कति ठुलो हो। हे भगवान,
ढोक्रामा राखेर उता सहिलो होला, यसमा राख्ने त।
यहाँ त बनाउँदा बनाउँदै दिन जान्छ क्या।
एउटा रोटी हाल्ने होइन र?
त्यो रोटी केमा हाल्ने?
यो रोटी अहिले मान्ने यहाँ ढोकामा हाल्दै दिदी गर्नु थाहा, यहाँ ढोका फिजार्ने
ढोक्रामा हाल।
उठा जाउ त। ल गाइज दिदी र मेरो बुढा लागेर दुईजना भएर यत्रो पिठोलाई चाहिँ यत्रो बनाइसके होइन। केटा फेरि
कसले बजायो डुममा गरे नि गर्नु त,
बाजा बज्छ कि बेला
तिहारको उयो होला क्या।
यो बढाइ गरे है फेरि।
बढाइ सानो बनाइदिएर है, हल्का सानो बनाऊ। ल साथीहरू हामीले चाहिँ रोटी बेलेर सकिसक्यौँ होइन। यतिखेर उता कोठामा सिद्धियो भने यता कोठामा चाहिँ पाक्दैछ। यता चाहिँ अलि अँध्यारो जस्तो छ है। यता हुनुहुन्छ आमाले रोटी पकाउँदै हुनुहुन्छ, भाउजूले चाहिँ रोटीलाई उमा कराईमा राख्दै हुनुहुन्छ होइन। अनि यता हुनुहुन्छ दाइले रोटीलाई चाच्दै हुनुहुन्छ।
हेलो गाइज,
यता चाहिँ रोटी छ है।
खाने भए चट्ट आउनुहोस् है।
रातो बनाउनु भएछ क्या हो धेरै पकाएर।
नै बनाएको छु, हेर नि, एकदम राम्रो बनाएको, कति सुन्दर छ।
ल अनि यता चाहिँ पकाउन बाँकी नै छ अझै, पुरै थाल थालमा होइन। यता पनि छ। ल हेर्नु। ल आजको हाम्रो भिडियो चाहिँ यहीँनिर अन्त्य हुन्छ।